Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको हैन फाइनान्स ग्रुपको कुन कर्पोरेट फाइनान्सको हैन, एकैछिन है, सरी। गुड इभिनिङ एभ्रीबडी। आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको फाइनान्स ग्रुपको कर्पोरेट फाइनान्सको च्याप्टर नम्बर 7 क्यापिटल स्ट्रक्चर डिसिजनको आज सेकेन्ड क्लास हो हैन। सेकेन्ड क्लास हिजोको क्लासमा चाहिँ हामीले के के डिस्कस गरेको थियौँ, जति पनि कन्सेप्टहरू छ त्यो सबै हामीले मजाले डिस्कसन गरेको थियौँ। So net profit, earning per ratio र एकदम क्यापिटल स्ट्रक्चरको एकदम डिटेलमा डिस्कसन गरेको थियौँ हैन। एकदम क्यापिटल स्ट्रक्चर भनेको के हो, कसरी कुनै पनि capital weighted average cost of capital कसरी क्यालकुलेट, त्यो सबै जति पनि कन्सेप्टहरू छ मजाले डिस्कसन गरेको थियौँ है। सो आजदेखि चाहिँ हामीले क्वेसन एन्सर गर्न थाल्छौँ र क्वेसन एन्सरमा जे जे केही कुराहरू कन्सेप्टहरू आउँदै गर्छ त्यो कन्सेप्टहरू सँगै क्वेसन र एन्सरसँगै पनि डिस्कसन गर्दै गर्छौँ। ओके, सो सबैजनाले यो क्वेसन पढ्नुहोस् हैन। यो क्वेसन भनेको बुकबाट छ, अस्मिता पब्लिकेसनको बुकबाट हो है। सो सबैजनाले यो क्वेसन पढ्नुहोस्। ओके, र यो क्वेसन पढेर चाहिँ सक्यो भने चाहिँ भन्नु होला है। सबैजनाले यो क्वेसन पढ्नुहोस्, राम्रो क्वेसन छ, मिठो क्वेसन छ। सो यो क्वेसन सक्यो भने चाहिँ भन्नु होला सबैजनाले है। सो त्यसपछि हिजोको कुराहरू अझ फर्दर गर्छौँ है। सो सबैजनाले एक मिनट लिएर यो क्वेसन पढ्नुहोस्। सक्यो भने चाहिँ भन्नु होला, सर र पढ्नुहोस्, बुझाउन त म बुझाइहाल्छु। सक्यो भने चाहिँ भन्नु होला। ओके, ल स्टार्ट गर्ने। ओके, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है, the firm A and B are identical है, except for their leverage ratios है। ए र बी भनेको आइडेन्टिकल भनेको उस्तै उस्तै छ है। यहाँ हेर्नुहोस् है, the firm A and B दुईटा फर्मको कुरा गरेको छ। फर्म भनेको कम्पनी जस्तो बिजनेस हैन। फर्म ए र बी छ, दुईटा बिजनेस छ। सो त्यसपछि दुवै भनेको आइडेन्टिकल छ, सेम टाइपको बिजनेस छ, सेम टाइपको कम्पनी छ, सेम टाइपको मार्केट छ, त्यसलाई भन्छ आइडेन्टिकल, उस्तै उस्तै ठ्याक्कै है। त्यसपछि except for their leverage ratio, except for their leverage ratio भनेको लिभरेज रेसियो भनेको तपाईँको लोनको पर्सेन्टेज है। लिभरेज रेसियो भनेको तपाईँले बाहिरबाट डेटबाट कति पैसा उठाउनु भएको छ त्यसको पर्सेन्टेज है। ओके, लिभरेज रेसियो भनेको जस्तै एले छुट्टै पर्सेन्टेज बाहिरबाट उठाएको होला, डेप्टबाट पीले छुट्टै पर्सेन्टेज उठाएको होला छ, त्यही भएर दुवैको लिभरेज रेसियो चाहिँ डिफ्रेन्ट रहेछ है। त्यसपछि एन्ड इन्ट्रेस्ट रेट्स अन डेप्ट है, दुवैको यहाँ हेर्नुहोस्, the firm A and B identical except for their leverage ratio and interest rate, र दुवैको इन्ट्रेस्ट रेट अन डेप्ट भनेको पनि डिफ्रेन्ट डिफ्रेन्ट छ है। So it has 20 million in assets. Assets भनेको टोटल सम्पत्ति भनेको कति छ त 20 मिलियन छ दुवैको है। सो त्यो लेख्दै गरौँ हैन। सो फर्म ए र बी छ दुवैको एसेट्स, या एकचोटि पढिहालौँ त्यसपछि लेखौँला हैन। सो त्यसपछि यहाँ हेर्नुहोस् है, एकचोटि पढिहालौँ त्यसपछि लेखौँला। Each has 20 million in assets, earned Rs 4 million before interest and taxes in 2014. EBIT भनेको कति छ 2014 को भनेको 4 मिलियन छ हैन। And has 40% tax rate, र ट्याक्स रेट भनेको कति छ त 40% छ। ओके, दुवैको कुरा गरेको छ है, दुवैको इच हैज है, इच हैज भनेको दुवैको है, दुवैको 20 मिलियन एसेट्स छ, 4 million earning before interest and tax छ, त्यसपछि 40% भनेको ट्याक्स रेट छ, त्यो भनेको दुवैको कमन कुरा गरेको छ है। त्यसपछि कमन कुरा भनेको दुवैको म लेखि नै दिन्छु, तपाईँहरूले मजाले बुझिहाल्नुहुन्छ हैन। फर्म कुन छ? फर्म ए छ, त्यसपछि फर्म बी छ, फर्म बी छ हैन। दुवैको एसेट्स कति छ त? एसेट्स भनेको दुवैको 20 मिलियन, 20 मिलियन, फर्म बी को पनि 20 million. Earning before interest and tax EBIT भनेको कति छ? Earning before interest and tax of 2014, of 2014 भनेको अफ 2014 यसको कति रहेछ त? 4 मिलियन रहेछ हैन, 4 मिलियन, यसको पनि 4 मिलियन रहेछ, earning before interest and tax 4 million हैन। त्यसपछि ट्याक्स रेट भनेको दुवैको कति रहेछ? ट्याक्स रेट भनेको 40% रहेछ, यसको पनि 40% छ। ओके, सो दुवैको इच हैज है, त्यही भएर दुवैको यो कुराहरू भनेको कमन छ। त्यसपछि अगाडि बढौँ है। Firm A however has a leverage ratio of 50%। यसले के भनेको त? फर्म ए को लिभरेज रेसियो भनेको 50% छ। लिभरेज रेसियो 50% भनेको 50%, यो जति 50% भनेको आफ्नो क्यापिटलको 50% भनेको यो लोनबाट उठाएको छ है, आफ्नो क्यापिटलको 50% भनेको लोनबाट उठाएको छ है। सो त्यही भएर यहाँ हेर्नुहोस् है, टोटल एसेट्स भनेको 20 मिलियन छ भनेपछि 50% यसको भनेको लोनबाट, लिभरेज रेसियो भनेको 50% भनेको लिभर्ड गरेको छ। 50% सम्पत्ति भनेको लोनबाट उठाएर किनेको छ, एकट्ठा गरेको छ, त्यो कुरा भनेको छ है। सो फर्म ए को लिभरेज रेसियो कति रहेछ त? लिभरेज रेसियो फर्म ए को 50% भनेपछि 50% एसेट्सको, यो 20 मिलियनको एसेट छ भनेपछि यसको 50% भनेको डेब्टबाट उठाएको छ, त्यो भनेको है। सो त्यसपछि र डेब्टबाट उठाएको छ भने त्यसमा इन्ट्रेस्ट पनि तिर्नुपर्छ, हो कि होइन? यस। सो त्यही भएर अगाडि है, सो लिभरेज रेसियो भनेको 50% रहेछ र pays 12% interest rate। र यसको चाहिँ इन्ट्रेस्ट रेट कति छ त? इन्ट्रेस्ट रेट कति पे गर्छ? 12% पे गर्छ। इन्ट्रेस्ट रेट भनेको कति पे गर्छ त? 12% पे गर्छ। भनेपछि यो 20 मिलियनको 50% भनेको डेटबाट उठाएको छ। सर, ट्याक्समा इच भनेको छैन त। विशालजीले भन्नुभयो, सर, ट्याक्समा इच भनेको छैन। यहाँ हेर्नुहोस् है, each has 20% in SA, यो 20 million in assets, earned Rs 4 million before interest and taxes in 2014 and has a 40% tax rate। यहाँ कुनैमा फुल स्टप तपाईँले हेर्नु भएको छ कि कमा छ? सबैमा इच भनिराख्नुपर्छ? सबैमा इच भनिराख्नुपर्छ कि एउटै लाइन लिएर कमा कमा दियो भने त्यो सेन्टेन्स जबसम्म फुल स्टप आउँदैन, एउटै सेन्टेन्स कन्टिन्यू हुन्छ, होइन? ओके, सो यहाँ पनि कमा छ, होइन? सो त्यही भएर कमा कमा छ बिचमा। सो त्यही भएर त्यो सेन्टेन्स कम्प्लिट भएको छैन है। सो त्यही भएर त्यो सबै इचको लागि भनेको छ। ओके, सो त्यसपछि र नभनेको भए पनि यहाँ इच भनेको छ, त्यही भएर हामीले यही कुरा बुझ्थ्यौँ। ओके है, सो यहाँ कमा नदिएको भए, फुल स्टप पछि पनि भनेको भए, हामीले यदि एउटा मात्र ट्याक्स रेट दिएको भए दुवैको लागि यही बुझ्थ्यौँ। ओके, एउटा मात्र ट्याक्स रेट दिएको भए दुवैको लागि यही ट्याक्स रेट हो भनेर अज्युम गर्थ्यौँ हामीले। ओके, सो त्यसपछि अगाडि हेरौँ। Wherever B has 30% leverage ratio and pays only 10% interest on tax, होइन? र बी को कति छ लिभरेज रेसियो भनेको? बीले लिभरेज रेसियो भनेको 30% उठाएको छ र ट्याक्स भनेको कति तिर्छ त? 12 ए सरी, इन्ट्रेस्ट भनेको कति तिर्छ त? 10% इन्ट्रेस्ट तिर्छ। अब यहाँ एउटा कुरा के बुझ्नुहोस् भनेपछि, होइन, कुन कम्पनी बढी रिस्की हुन्छ? कुन कम्पनी बढी रिस्की हुन्छ? जुन कम्पनीले बढी लोन उठाएको छ त्यो कम्पनी बढी रिस्की हुन्छ, होइन, कि जुन कम्पनीले कम लोन उठाएको छ त्यो कम्पनी बढी रिस्की हुन्छ? कुन कम्पनी बढी रिस्की हुन्छ? एउटा राम्रो लजिकल कुरा बताउँछु तपाईँहरूलाई। कुन कम्पनी बढी रिस्की हुन्छ? बढी लोन लगाएको कम्पनी। एकदम सही कुरा भन्नुभयो। त्यही भएर यहाँ हेर्नुहोस् है, यसको लिभरेज रेसियो भनेको 50 पर्सेन्टेज छ, त्यही भएर यसको इन्ट्रेस्ट रेट भनेको 12 पर्सेन्टेज छ। किन? किनकि यो बढी रिस्की कम्पनी छ, त्यही भएर इन्ट्रेस्ट रेट पनि हाई छ। यसको लिभरेज रेसियो भनेको 30% मात्रै छ, 20 मिलियनको 30% मात्र लिएको छ, त्यही भएर 10% मात्रै इन्ट्रेस्ट रेट छ, किनकि यो भनेको योभन्दा ए भन्दा कम रिस्की छ। ओके, कुरा बुझ्नुभयो यसलाई? यस है। सो त्यसपछि अगाडि हेरौँ है, हामीलाई के भनेको छ? ए नम्बरमा calculate the rate of return on equity for each firm भनेर भनेको छ। रेट अफ रिटर्न के हामीले क्यालकुलेट गर्न सक्छौँ दुवैको? फर्म ए को पनि रेट अफ रिटर्न क्यालकुलेट गर्न सक्छौँ, फर्म बीको पनि रेट अफ रिटर्न के क्यालकुलेट गर्न सक्छौँ? यस, रेट अफ रिटर्न के क्यालकुलेट गर्न सक्छौँ? सक्छौँ कि नै? रेट अफ रिटर्न कसरी क्यालकुलेट गर्ने छ? Net profit divide by total equity हो कि होइन? Net profit divide by total equity. Yes. So rate of return भनेको यस, होइन, yes, rate of return on equity भनेर सोधेको छ। Yes, rate of return on equity, होइन? सो इक्विटीको रेट अफ रिटर्न हामीले क्यालकुलेट गर्न सक्छौँ, मजाले सक्छौँ, होइन? सो यहाँ हेर्नुहोस्, पहिला त rate of return on equity calculate गर्नको लागि पहिला त हामीलाई इक्विटी कति छ त्यो थाहा पाउनु पर्यो, हो कि होइन? Rate of return on equity, equity भनेको के हो त? मालिकले ल्याएको पैसा हो कि होइन? मालिकले ल्याएको पैसा, होइन? यस बिजनेसमा त्यो मालिकहरूले कति क्यापिटल ल्याएको छ, त्यसमा चाहिँ रेट अफ रिटर्न कति कमाइरहेको छ, होइन? आरओई पनि भन्न सकिन्छ त्यसलाई, रिटर्न अन इक्विटी पनि भन्न सकिन्छ। ओके, त्यसलाई आरओई पनि भन्न सकिन्छ, रिटर्न अन इक्विटी, मालिकले ल्याएको पैसामा कति पर्सेन्टेज कमाउँछ भनेर भनेको छ। सो पहिला त हामीलाई एसेट्स थाहा छ, होइन? लिभरेज रेसियो थाहा छ भनेपछि इक्विटी हामीले निकाल्न सकिन्छ। एसेट्स थाहा छ, लिभरेज रेसियो थाहा छ भनेपछि हामीले इक्विटी निकाल्न सकिन्छ, मजाले निकाल्न सकिन्छ, होइन? सो यहाँ हेर्नुहोस् है, ए नम्बर है, A number return on equity, rate of return on equity। Firm A को कुरा गरौँ। फर्म ए है, फर्म ए को कुरा गर्दाखेरि टोटल तपाईँको एसेट्स कति छ? सम्पत्ति, टोटल एसेट्स भनेको 20 मिलियन छ, 20 मिलियन, होइन? र लिभरेज रेसियो भनेको 50% छ, हो कि होइन? 50% छ भनेपछि लोनको अमाउन्ट कति भयो? डेप्ट कति भयो? 50% भयो। यस, सो लिभरेज रेसियो 50% छ, देयरफोर डेप्ट भनेको कति भयो त? 20 इन्टु 50% भनेको कति भयो त? 10 मिलियन भयो, 10 मिलियन भयो होइन? त्यसो भए 10 मिलियन भयो भनेपछि इक्विटी तपाईँको कति भयो त? इक्विटी भनेको तपाईँको एसेट्स माइनस डेप्ट गऱ्यो भने तपाईँको इक्विटी आइहाल्छ। सो एसेट्स कति छ? 20 मिलियन छ, 20 मिलियन छ, माइनस तपाईँको 10 मिलियन डेप्ट छ भनेपछि बाँकीको इक्विटी भइहाल्छ। किनकि एसेट्समा एक साइड एसेट्स हुन्छ, एक साइड ब्यालेन्स सिटमा एक साइड एसेट्स हुन्छ, अर्को साइड भनेको लाइबिलिटिज एन्ड इक्विटी हुन्छ। सो लाइबिलिटिज एन्ड इक्विटी भनेको लाइबिलिटिज भनेको डेप्ट भइहाल्यो, इक्विटी भनेको क्यापिटल भइहाल्यो। सो डेप्ट हामीलाई थाहा छ भनेपछि इक्विटी त अलरेडी थाहा भइहाल्छ होइन? एसेट्सबाट एसेट्स र डेप्ट थाहा छ भनेपछि एसेट्सबाट डेप्ट माइनस गरिदियो भने इक्विटी नै आउँछ हाम्रो। सो त्यही भएर इक्विटी तपाईँको कति हुन्छ? 10 मिलियन भइहाल्यो। यति कुरा के सबैजनाले बुझ्नुभयो? यति कुरा के यो इक्विटी 10 मिलियन कसरी ल्याएको के सबैजनाले बुझ्नुभयो? कमन एभ्रिबडी, सबैजनाले बुझ्नुभयो कि नै? सबैजनाले बुझ्नुभयो? यस, धेरै राम्रो होइन? अब यहाँ हेर्नुहोस् है, 10 मिलियन, यस, ओके, धेरै राम्रो। अब यहाँ हेर्नुहोस्, इन्ट्रेस्ट हामीले क्यालकुलेट गर्न सकिन्छ जब डेप्ट भनेको 10 मिलियन छ र इन्ट्रेस्ट भनेको 12% छ भनेपछि यसमा इन्ट्रेस्ट हामीले क्यालकुलेट गर्न सकिन्छ। सो मजाले सकिन्छ होइन? So interest on debt, interest on debt, interest rate भनेको कति छ त? यो फर्म ए को 12% छ, 12% छ। सो अमाउन्टमा होइन, 12% भनेको अमाउन्टमा छ भनेपछि 10 million, 10 million into 12% भनेको अमाउन्टमा कति आइहाल्छ? कति आइहाल्छ? कल्पनाजी यस भन्नुहोस्। ओके, सो अमाउन्टमा कति आइहाल्छ? इन्ट्रेस्ट भनेको 1.2 मिलियन आउँछ। यस, सो 1.2 मिलियन आइहाल्छ इन्ट्रेस्ट अमाउन्ट होइन, 1.2 मिलियन आइहाल्छ। त्यसपछि अब हामीले नेट प्रफिट निकाल्नु पर्यो होइन? यस, 1.2 मिलियन आइहाल्छ। अब नेट प्रफिट निकाल्नु पर्यो, किनकि नेट प्रफिट भनेको हाम्रो रिटर्न हो, प्रफिट हो, र त्यो हाम्रो रिटर्न अन इक्विटी क्यालकुलेट गर्नको लागि के हो त? Net profit divided by equity हो कि होइन? जति लगानी लगाएको छौँ त्यसमा चाहिँ कति प्रफिट कमाएको छौँ त्यो हो रिटर्न अन इक्विटी भनेको। सो त्यसको लागि त हामीलाई नेट प्रफिट चाहियो। सो नेट प्रफिट हामीले क्यालकुलेट गर्न हिजै सिकिसकेको थियौँ। नेट प्रफिट कसरी क्यालकुलेट गरिन्छ? Earning before interest and tax तपाईँलाई दिएको छ, इन्ट्रेस्ट घटाइदिने हो, त्यसबाट फेरि ट्याक्स घटाइदिने हो, त्यसपछि तपाईँको नेट प्रफिट आइहाल्छ। नेट प्रफिट आयो भने net profit divided by equity गरिदियो भने तपाईँको रिटर्न अन इक्विटी आइहाल्छ। ओके, सो त्यस्तै गरौँ होइन। नेट प्रफिट कसरी क्यालकुलेट गर्न सकिन्छ? नेट प्रफिट तपाईँलाई इबिआइटी दिएको छ, इबिआइटी माइनस इन्ट्रेस्ट गरिदियो भने के आउँछ? अर्निङ बिफोर ट्याक्स आउँछ, इबिटी आउँछ। त्यसपछि यसमा अब 1 माइनस ट्याक्स गरिदियो भने फेरि 1 माइनस ट्याक्स गरिदियो भने त्यसपछि तपाईँको नेट प्रफिट आइहाल्छ। ओके, सो तपाईँले यस्तो लामो ढङ्गले पनि निकाल्न सक्नुहुन्छ, यो भनेको सर्टकट हो। ओके है, हिजो हामीले लङ केसमा जस्तै यहीँ हेर्नुहोस् न होइन, हिजो हामीले यो फर्मेट गरेको थियौँ नि, यहाँ earning before interest and tax minus interest गर्यो, त्यसपछि फेरि ट्याक्स गर्यो, तपाईँको अर्निङ आफ्टर ट्याक्स आएको थियो। ओके, सो त्यही गरेको थियौँ, यही हामीले सर्टकटमा यो गरिदिएको है। So earning before interest and tax भनेको कति छ त? हामीलाई earning before interest and tax कति दिएको छ? Earning before interest and tax भनेको 4 मिलियन दिएको छ है। सो 4 मिलियन दिएको छ। सो ए को 4 मिलियन माइनस इन्ट्रेस्ट भनेको 1.2 मिलियन होइन, मिलियन है। सो त्यसपछि 4 minus 1.2 million into 1 minus tax rate भनेको कति छ त? 40%। So 0.40 tax rate आइहाल्छ होइन। So 4 million minus 1.2 million कति हुन्छ? 2.8 million, 2.8 million into कति? 1 माइनस 40% कट्यो भने 0.60 भइहाल्छ होइन। भनेपछि कति भयो नेट प्रफिट? 40% ट्याक्स तिर्यो भने नेट प्रफिट भनेको कति भयो? RS 1.68 million, rupees 1.68 million भनेको तपाईँको होइन यो नेट प्रफिट भयो। ओके, अब नेट प्रफिट आइसकेपछि तपाईँको रिटर्न अन इक्विटी पनि आइहाल्छ होइन। So return on equity, return on equity भनेको net profit divided by equity होइन। नेट प्रफिट भनेको कति छ? यहाँ पेजमा एउटा थपिहालेँ। सो तपाईँको नेट प्रफिट भनेको हामीले 1.68 मिलियन लगाएको छन्, होइन? र तपाईँको इक्विटी कति छ? 10 मिलियन छ। सो तपाईँको पर्सेन्टेज नेट प्रफिटको रिटर्न अन इक्विटी कति पर्सेन्ट आयो? 1.68 divide by 10 भनेको 16.8% आयो। यस, 16.8% भनेको तपाईँको रिटर्न अन इक्विटी भयो। सरी, सबैजनाले कुरा बुझ्नुभयो? सबैजनाले कुरा बुझ्नुभयो रिटर्न अन इक्विटी कसरी आयो भनेर? कमन एभ्रिबडी, सबैजनाले यो अलरेडी कन्सेप्ट हामीले हिजै गरिसकेको थियौँ, यो हामीले फर्मुलामा मात्र राखिदियौँ। ओके, धेरै राम्रो। अब त्यसै गरी फर्म बीको पनि हामीले निकाल्न मिल्छ। फर्म ए को त निकाल्यौँ, फर्म बीको पनि निकाल्न मिल्छ। यस, फर्म बीको पनि निकाल्न मिल्छ, होइन? फर्म बीको तपाईँको एसेट्स कति छ? एसेट्स भनेको 20 मिलियन नै छ, 20 मिलियन। यसको लिभरेज रेसियो भनेको, लिभरेज रेसियो कति छ? लिभरेज रेसियो भनेको तपाईँको 30% छ, होइन? लिभरेज रेसियो भनेको यस 30% छ। भनेपछि डेप्ट कति भइहाल्छ? डेप्ट भनेको तपाईँको 20 मिलियन इन्टु 30% भनेपछि 2 3 कति भयो? 6 मिलियन भयो। 6 मिलियन, यस 6 मिलियन। 6 मिलियन भनेको तपाईँको डेप्टबाट उठाएको छ, 6 मिलियन, होइन? 6 मिलियन डेप्टबाट उठाएको छ। त्यसो भए तपाईँको इक्विटी कति भइहाल्छ? इक्विटी लगानी भनेको assets minus debt, assets minus debt. So तपाईँको इक्विटी भनेको कति भइहाल्छ? 20 million minus 6 million. So तपाईँको इक्विटी भनेको 14 मिलियन हुन्छ, 14 मिलियन इक्विटी भयो। सो इन्ट्रेस्ट अन डेप्ट कति भइहाल्छ? Interest on debt, interest on debt भनेको तपाईँको यसको त 10% थियो, 10%। सो इन्ट्रेस्ट क्यालकुलेट गर्दाखेरि कति लिएको छ? 6 मिलियन लिएको छ, 6 मिलियन इन्टु तपाईँको 10%, होइन? सो तपाईँको 6 मिलियन इन्टु 10% गरिदियो भने कति हुन्छ? 0.6, 0.6। सो 0.6 भनेको यो इन्ट्रेस्ट भयो, होइन? 0.6 मिलियन भनेको तपाईँको इन्ट्रेस्ट भयो, 0.6 मिलियन, होइन? सो अब हामीले चाहिँ नेट प्रफिट के क्यालकुलेट गर्न सकिन्छ? यस सर, मजाले सकिन्छ, होइन? नेट प्रफिट क्यालकुलेट गर्न। सो नेट प्रफिट भनेको EBIT minus interest into 1 minus tax. यो सबै हामीले हिजै गरेको हो के, आज क्वेसन मात्र गरेको, नत्र कन्सेप्ट हिजै गरिसकेको छौँ। इबिआइटी भनेको कति छ? 4 मिलियन छ दुवैको। So yes, 4 million, 4 million minus interest भनेको 0.6 मिलियन, होइन? सो ट्याक्स भनेको 40%, 1 माइनस 0.40, होइन? भनेपछि 4 मिलियन माइनस 0.6 मिलियन गऱ्यो भने कति? 3.4 मिलियन आउँछ। सो 3.4 मिलियन आयो इन्टु 0.60, यो भनेको कति आउँछ? नेट प्रफिट, नेट प्रफिट कति? 2.04 रुपिज, 2.04 मिलियन, होइन? 2.04 मिलियन। अब तपाईँको नेट प्रफिट पनि आइसक्यो भने return on equity, return on equity भनेको कति? Net profit divide by equity, net profit divide by equity. So net profit भनेको कति छ त? नेट प्रफिट भनेको 2.04, 2.04 million. Equity भनेको कति छ तपाईँको? 14 मिलियन है। सो 14 मिलियन। तपाईँको रिटर्न अन इक्विटी कति आयो? 14.57 पऱ्यो, 14.57 percentage. Okay, so दुवै कम्पेयर गर्दाखेरि तपाईँको इक्विटीमा बढी रिटर्न कुन आइरहेको छ भन्नुहोस् त? तपाईँको बढी रिटर्न भनेको कुनमा आइरहेको छ? बढी रिटर्न भनेको एमा आइरहेको छ। किन एमा आइरहेको छ थाहा छ? बढी रिटर्न भनेको यहाँ हेर्नुहोस् है, एमा 16.8% लगाएको छ, बीमा भनेको 14.57 लगाएको छ। किन एमा बढी रिटर्न आइरहेको छ थाहा छ? थाहा चाहिँ छैन। बढी रिटर्न एमा किन आइरहेको छ? रिटर्न अन इक्विटी बढी रिटर्न किन आइरहेको छ एमा? Risk is more. हिजो याद छ हामीले एउटा इक्जाम्पल गरेको थियौँ, क्यापिटल स्ट्रक्चरको इक्जाम्पल गरेको थियौँ। यहाँ हेर्नुहोस् है, कमन इक्विटीको एक्सपेक्टेसन 20%, प्रिफर्ड स्टकको एक्सपेक्टेसन 15%, लोनको इन्ट्रेस्ट भनेको 10%। हिजो हामीले एउटा कुरा गरेको थियौँ, सबसे हाई एक्सपेक्टेसन कसको हुन्छ? कमन इक्विटीवालाको हुन्छ, हो कि होइन? र सबसे लो एक्सपेक्टेसन कसको हुन्छ? लोनवालाको हुन्छ, किनकि यिनीहरूले एकदम कम रिस्क उठाएको हुन्छ र यो कमन इक्विटीवालाले सबसे बढी रिस्क उठाएको हुन्छ। त्यही भएर जति कमन इक्विटी तपाईँले लगाउनुहुन्छ त्यति नै बढी कस्ट पर्छ, होइन? र जति धेरै लोन तपाईँले बिजनेसमा लगाउनुहुन्छ त्यति नै कम तपाईँको कस्ट पर्छ। त्यही भएर यो एले बढी लोन उठाएको छ, त्यही भएर यसको कस्ट कम परेको छ, weighted average cost of capital कम परेको होला, त्यही भएर यसमा रिटर्न अन इक्विटी भनेको हाई छ। कुरा बुझ्नुभयो? लोन धेरै भयो भने ट्याक्समा, यस, ट्याक्स बेनिफिट पनि पाउँछ, एकदम सही कुरा हो, र लोनको पर्सेन्टेज भनेको कम पनि हुन्छ। कुरा बुझ्नुभयो होइन? यस, ट्याक्सको पर्सेन्टेज पनि, ट्याक्सको बेनिफिट पनि पाइहाल्यो होइन, किनकि यहाँ इन्ट्रेस्ट तपाईँले घटायो भने यसमा चाहिँ 1.2 मिलियनको मा 40%को ट्याक्स बेनिफिट पाएको छ होइन। यसमा ट्याक्स बेनिफिट भनेको कतिको पाएको छ? 1.2 मिलियनको 40% ट्याक्स बेनिफिट पाएको छ। अर्कोमा तपाईँको 0.6 मिलियनको 40% मात्रै पाएको छ, त्यही भएर त्यसमा रिटर्न भनेको हाई छ। राम्रो कुरा हो। ओके है, कुरा बुझ्नुभयो सबैजनाले? यस। अब बी नम्बरमा हेरौँ है। ओके, बी नम्बरमा हेरौँ। Observing that A has a higher return on equity, B Treasury decides to raise the leverage ratio from 30 to 60%, which will increase B's interest on all debt to 15%. Calculate the new rate of return of equity for B. अब यहाँ हेर्नुहोस् है, यो यसरी बीले यसरी एनालाइज गरेछ, यार एले बढी लोन उठाएछ, यसले राम्रो प्रफिट कमाइरहेको छ, रिटर्न अन इक्विटी भनेको यसको हाई आइरहेको छ। अब बी पनि जङ्गिन्छ, बीले पुरै अब डिसाइड गर्छ होइन, हामी झन् बढी लोन लिन्छौँ, ए भन्दा पनि बढी लोन लिन्छौँ। बीले के गर्छ? B treasury decides to raise the leverage ratio from 30 to 60%। पहिला 30% लिभरेज रेसियो थियो भनेपछि अब 60% लिभरेज रेसियो उठाउँछौँ होइन। अब जतिको इक्विटी छ त्यसमध्ये 60% भनेको डेप्टबाट ल्याउँछौँ हामीले है। सो हाम्रो पनि प्रफिट त बढ्नु पर्यो, बीले भन्छ होइन। Which will increase B's interest rate on all debts. अब लोन उठायो भने के रिस्क बढ्छ यसको, हो कि होइन? सो इन्ट्रेस्ट पनि बढी लिन्छ योसँग, हो कि होइन? बढी लोन लियो भने, बढी लोन उठायो भने यो कम्पनीको रिस्क पनि बढ्यो, त्यही भएर तिनीहरूले इन्ट्रेस्ट पनि बढी चार्ज गर्छ, हो कि होइन? इन्ट्रेस्ट पनि पहिला बीले 10% मात्र तिर्थ्यो, तर अब यो 60% लिभरेज रेसियो उठायो भने 15% इन्ट्रेस्ट रेट तिर्नुपर्छ। कमन एभ्रिबडी, हो कि होइन? हो है। सो त्यही भएर calculate the new rate of return on equity for B है। सो तपाईँले न्यू रेट अफ रिटर्न निकाल्नुहोस् होइन बीको केसमा। सो यो बी नम्बरमा होइन, फर्म बी होइन, लिभरेज रेसियो भनेको या टोटल एसेट्स भनेको कति छ? एसेट्स भनेको 20 मिलियन छ। लिभरेज रेसियो अब 60% लिन्छ रे। यो लिभरेज रेसियो 60% होइन, भनेपछि डेप्ट भनेको कति भइहाल्छ? डेप्ट भनेको 20 मिलियन इन्टु 60% भनेपछि कति भयो? 2 6 12, 12 मिलियन भयो, 12 मिलियन भयो डेप्टबाट उठाएको। सो त्यसपछि इक्विटी कति भइहाल्छ? इक्विटी भनेको तपाईँको 20 माइनस 12, 20 माइनस 12 भनेको तपाईँको 8 मिलियन भइहाल्छ, 8 मिलियन इक्विटी भइहाल्छ होइन। अब यहाँ हेर्नुहोस्, तपाईँको इन्ट्रेस्ट अन डेप्ट कति हुन्छ? इन्ट्रेस्ट अन डेप्ट 15% भइसकेको छ, न्यू इन्ट्रेस्ट भनेको 15% भइसकेको छ। सो कति? 12 million, 12 million, 12 million into 15% भनेपछि तपाईँको इन्ट्रेस्ट कति हुन्छ? क्यालकुलेट गर्नुहोस् त, 12 मिलियनको 15% कति हुन्छ? 12 मिलियनको 15% 1.8 million, 1 point rupees 1.8 million होइन, 1.8 मिलियन यो तपाईँको इन्ट्रेस्ट तिर्नु पर्यो होइन। यसमा एउटा पेज सानो थपौँ। 1.8 मिलियन तपाईँको इन्ट्रेस्ट भयो भनेपछि तपाईँको नेट प्रफिट भनेको earning before interest and tax minus interest होइन इन्टु 1 माइनस ट्याक्स भनेपछि earning before interest and tax 4 million थियो, माइनस इन्ट्रेस्ट भनेको 1.8 मिलियन भयो इन्टु 1 माइनस 0.40 भनेपछि 4 मिलियन माइनस 1.8 भनेको कति भयो? 2.2, 2.2 भयो होइन, 2.2, yes, rupees 2.2 million into 0.60 भनेपछि यो कति भयो? रुपिज नेट प्रफिट भनेको 1.3 million, 32 million, 1.32 million होइन, मिलियन है। अब यो तपाईँको नेट प्रफिट भयो। So rate of return, return on equity, return on equity, on equity, return on equity भनेको net profit divide by Net profit divide by equity. So net profit भनेको कति छ? 1.32 million, 32 million. Equity तपाईँले कति लगाउनु भएको छ? 8 million, 8 million. तपाईँको कति भयो पर्सेन्टेज? कति? 16.5, 16.5%। अब यहाँ हेर्नुहोस्, पहिलासँग कम्पेयर गर्दाखेरि ए को कति छ? 16.8 छ र बी को कति छ? 16.5 न्यू रेटमा पनि, तर पनि कमाइरहेको छ। यो कसरी भयो? अब त ए भन्दा बढी रिटर्न यसले ल्याएको, अब त ए भन्दा बढी लोन यसले उठाएको छ, तर पनि रिटर्न भनेको कमै छ। यो किन भयो? यो किन भयो? किनकि यसको इन्ट्रेस्ट रेट बढेको छ, कस्ट बढेको छ, होइन? पहिला 10 पर्सेन्टेज थियो, अब न्यू इन्ट्रेस्ट रेट भनेको 15%। यसको रिस्क बढ्यो, त्यही भएर इन्ट्रेस्ट रेट त बढी लिन्छ नि त, होइन? ब्याङ्कले तपाईँहरूले इक्विटीभन्दा बढी लोनै उठाउनु भएको छ, त्यही भएर इन्ट्रेस्ट रेट भनेको यिनीहरूको बढी लिन्छ, त्यही भएर इन्ट्रेस्ट कस्ट हायर भयो। ओके, त्यही भएर है। सो हामीले एभरेजमा त्यही भएर सकेसम्म कमसे कम कस्ट राख्नुपर्छ। ओके, सकेसम्म कमसे कम कस्ट राख्नुपर्छ। त्यही भएर लिभरेज रेसियो भनेको फाइदा कुनमा भइरहेको छ? 50 पर्सेन्टेजमा फाइदा भइरहेको छ। कुरा बुझ्नुभयो सबैजनाले? सर, यो सल्युसनले फर्मेट बनाएर गर्दा हुँदैन? यो सल्युसनलाई फर्मेट बनाएर कसरी फर्मेट बनाएर गर्नुहुन्छ? त्यो स्ट्रेट लाइन तानेर सेल्स माइनस यो EBIT minus interest minus tax, त्यसरी गरेर जुन तपाईँले यो फर्मेट हामीले जुन नेट प्रफिट निकाल्न बनाएको बेला ओल्ड is गोल्डमा त्यसरी पनि गर्न सकिन्छ। ओके, सो यहाँ हेर्नुहोस्, यो सेल्स माइनस यो EBIT minus interest minus tax equal to EAT गरेर गर्न, होइन? यसरी भन्नुभयो तपाईँले। यस, यो फर्मेट बनाएर तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ। सजिलो कुन लाग्छ तपाईँलाई? चाँडो कुन हुन्छ? चाँडो कुन हुन्छ? त्यो फर्मेट बनाएर चाँडो हुन्छ कि यो बेला चाँडो हुन्छ? इक्जाममा के चाहियो? जब दुवैमा मार्क्स सेम आउँछ भनेपछि इक्जाममा त चाँडोभन्दा चाँडो चाहियो हामीलाई, हो कि होइन? होइन? यस, जब दुवैमा मार्क्स सेम आउने हो, एन्सर पनि सेमै आउने हो है। सो तपाईँले त्यो फर्मेटमा टाइम वेस्ट गर्दा भइहाल्छ। ओके, त्यसमा केही पनि फरक पर्दैन, फर्मेट बनाएर पनि गर्दा भइहाल्छ, यो तरिकाले पनि गर्दाखेरि भइहाल्छ है। सो त्यही भएर तपाईँले जसरी गर्न मन लाग्छ त्यसै गर्नुहोस्, तर यसमा चाहिँ टाइम सेभ हुन्छ। ओके, यसमा टाइम सेभ हुन्छ, त्यही भएर मैले यसरी प्रिफर गरेको हो तपाईँहरूलाई है। किनकि फर्मेट बनाउने, त्यसपछि तपाईँले यसरी लेख्नुहुन्छ, फेरि फर्मेट बनाउनुहुन्छ, फेरि लेख्नुहुन्छ, त्यसमा टाइम जान्छ, होइन? यस, होइन, यो प्रोसेस पनि सजिलो छ र टाइम सेभिङ छ। सजिलो भन्दा एउटै कुरा हो, होइन? यो मैले फर्मुलामा लगाइदिएको छु त्यो तपाईँले, र यो फर्मुला मैले कसरी आयो भने एक्सप्लेन पनि हिजो गरिदिएको थिएँ, होइन? सो एउटै कुरा हो, होइन? डिफ्रेन्ट कुरा चाहिँ होइन। सो सल्युसनमा जसै दिए पनि यो तरिकाले तपाईँले गर्दा भइहाल्छ, त्यो तरिकाले पनि गर्दाखेरि भइहाल्छ। कुरा एउटै हो, एन्सर पनि एउटै आउने, मार्क्स पनि एउटै आउने है। यो फर्मेटमा गर्दाखेरि मार्क्स कम आउने, त्यसमा गर्दाखेरि धेरै आउने, त्यस्तो छैन। ओके, सो त्यसपछि हामीले यो क्वेसन गऱ्यौँ, त्यसपछि यो क्वेसन पनि गरौँ। यस, टाइम पुग्छ, फास्ट गर्न सक्नुहुन्छ भने नो प्रब्लम, जुन पनि गर्दाखेरि भइहाल्छ, होइन? सो सबैजनाले यो क्वेसन पढ्नुहोस्। अब यो क्वेसन पढ्नु सबैजनाले। यो च्याप्टर राम्रो छ, त्यही भएर एकदम ध्यान दिएर सुन्नुहोस्, होइन? एकदम मजाको च्याप्टर छ र यो क्वेसन भनेको इम्पोर्टेन्ट हो है। यो क्वेसन भनेको राम्रो इम्पोर्टेन्ट, सबै क्वेसन हुन त इम्पोर्टेन्ट छ, सबै अलि लजिकली राम्रो क्वेसनहरू छ, होइन? सो एकदम मजाले ध्यान दिएर सुन्नु होला यो च्याप्टर चाहिँ, र गर्नु पनि होला, आफ्नो प्र्याक्टिस पनि गर्नु होला है। सक्यो भने चाहिँ भन्नुहोस् है। सक्यो? अब यहाँ हेरौँ है, सबैजना यतातिर ध्यान दिनुहोस्। ABC Private Limited has been considering the following financial plans in finance to finance the proposal expansion plan है। यहाँ के भनेको छ? ABC Private Limited has been considering the following financial plan to finance the Propose expansion plan. यो एक्सपान्सन प्लान, एउटा एक्सपान्सन प्लान बिजनेस एक्सपान्ड गर्नको लागि खोज्दैछ। त्यसको लागि चाहिँ एबिसी फाइनेन्स कम्पनीले दुईवटा, एबिसी प्राइभेट कम्पनीले दुईवटा प्लान सोच्दैछ, कुन प्लान लिने कुन प्लान नलिने होइन। एउटा प्लान यो छ, अर्को प्लान भनेको यो छ होइन। Financial plan. Equity shares of Rs 100 each होइन, यसमा चाहिँ 8 लाखको इक्विटी सेयर्स उठाउँछौँ होइन। त्यसपछि चाहिँ प्लान टूमा चाहिँ 6 लाखको इक्विटी सेयर्स उठाउँछौँ होइन। प्लान वानमा preferred 12% preference share capital भनेको 2 लाखको हुन्छ र प्लान टूमा चाहिँ 2 लाखको प्रिफरेन्स सेयर भनेको दुवैको 2 लाखको हुन्छ, तर इक्विटी सेयर भनेको फर्स्ट प्लानमा 8 लाखको हुन्छ, सेकेन्ड प्लानमा 6 लाखको हुन्छ होइन। सो कसैलाई समस्या त हुँदैन होइन, इक्विटी सेयर र प्रिफर्ड स्टकको बुझाउनु त पर्दैन, हिजै मजाले बुझाइसकेको छ होइन। इक्विटी सेयर प्रिफर्ड यो सबै भनेको क्यापिटल स्ट्रक्चर हो है। तपाईँलाई क्यापिटल स्ट्रक्चर दिएको छ, इक्विटी सेयरबाट यति पैसा उठाउँछौँ, प्रिफरेन्स सेयरबाट यति पैसा उठाउँछौँ र 8% डिभिडेन्ड डिभेन्चर भनेको डेप्ट, ओके, डेप्टबाट यहाँ फर्स्ट प्लानमा चाहिँ 1 रुपियाँ पनि उठाउँदैन डेप्टबाट होइन, र सेकेन्ड प्लानमा चाहिँ 2 लाख भनेको डेप्टबाट उठाउँछौँ। ओके, यो भनेको टोटल तपाईँको क्यापिटल स्ट्रक्चर दिएको छ। तपाईँलाई टोटल क्यापिटल कति चाहियो त? 10 लाखको टोटल क्यापिटल चाहियो। फर्स्ट प्लानमा के भनेको छ? इक्विटी सेयरबाट 8 लाख उठाउने, प्रिफरेन्स सेयरबाट 2 लाख उठाउने। सेकेन्ड प्लानले के भन्छ? होइन, डेप्ट पनि जरुरी छ किनकि हाम्रो कस्ट कम गरिदिन्छ। सो त्यही भएर यो 6 लाख भनेको इक्विटी सेयरबाट उठाउला, 2 लाख भनेको प्रिफरेन्स सेयरबाट उठाउला प्रिफर्ड स्टकबाट, र 2 लाख भनेको डेप्टबाट उठाउला होइन। सो यसको हाम्रो कस्ट कम परिहाल्छ। किन कस्ट कम पर्छ? यहाँ हेर्नुहोस् है, डिभेन्चरको कस्ट कति परेको छ? डिभेन्चरको कस्ट 8% डिभेन्चर छ, यसको कस्ट कति छ? यसको कस्ट भनेको कति छ? 8% डिभेन्चरको कस्ट कति छ? 8% डिभेन्चरको कस्ट भनेको, कमन एभ्रीबडी छिटो, 8% डिभेन्चरको कस्ट भनेको कति छ? 8% छ। इन्ट्रेस्ट रेट भनेको नामैमा दिएको छ 8% डिभेन्चर भनेपछि डिभेन्चरको इन्ट्रेस्ट रेट भनेको कति छ? 8% छ। वर्षमा हामीले 8% तिर्नुपर्छ। 12% प्रिफरेन्स सेयर क्यापिटल भनेको छ, यसको कस्ट कति छ? यसको कस्ट 12% छ। नामैमा 12% प्रिफरेन्स, यस एकदम 12%। र इक्विटी सेयरको त हामीले निकाल्नुपर्छ। ओके, अगाडि हेरौँ, इक्विटी सेयरको कस्ट दिएको हुँदैन, तपाईँले निकाल्नु पर्ने हुन्छ। ओके, सो त्यसपछि अगाडि हेरौँ। Assuming the company is in 25% corporate, यदि तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न भनेको जति दिएको छ त्यो इक्विटी सेयरको कस्ट भइहाल्छ है। So assuming the company is in 25% corporate tax, tax rate भनेको कति छ? 25% भनेको ट्याक्स रेट छ, कर्पोरेट ट्याक्स है, ब्राकेट। त्यसपछि भेरिएबल अपरेटिङ कस्ट भनेको 60% छ। जति पनि तपाईँले खर्च गर्नुहुन्छ त्यसमा चाहिँ भेरिएबल अपरेटिङ कस्ट भनेको 60% अफ सेल्स हुन्छ। जति सेल्स गर्नुहुन्छ त्यसको 60% भनेको भेरिएबल होइन, भेरिएबल डाइरेक्ट कस्ट हुन्छ, भेरिएबल कस्ट भनेको है। त्यसपछि फिक्स्ड अपरेटिङ कस्ट भनेको कति छ त? 1,50,000 भनेको फिक्स कस्ट हुन्छ। भेरिएबल भनेको सेल्सको 60% र फिक्स भनेको 1,50,000 भनेको फिक्स हुन्छ। अब यहाँ हेर्नुहोस्, what is the indifferent point EBIT of the two financing plan. Indifferent point भनेको कति इबिआइटी आयो भने चाहिँ कति इबिआइटीमा चाहिँ दुवै प्लान भनेको सेम हुन्छ होइन, दुवै प्लानमा इबिआइटी भनेको इन्डिफरेन्ट हुन्छ, दुवै प्लानमा इबिआइटी सेम आउँछ भनेर भनेको छ। So what is the indifferent point EBIT of the two financing plan? कुन इबिआइटीमा चाहिँ दुवै प्लान भनेको सेम, चाहे यो लियो चाहे त्यो लियो, तपाईँले कुनै पनि डिसिजनमा इम्प्याक्ट पर्दैन है। सो त्यो कुरा तपाईँलाई सोधेको छ। ओके, सो एन्सरहरू गर्न थालौँ। सबैजना एकदम ध्यान दिएर सुन्नुहोस्, क्वेसन भनेको राम्रो छ है। सो यहाँ हेर्नुहोस्, ट्याक्स रेट भनेको कति छ? Tax rate solution, tax rate 25%, 25% tax rate छ। यस, सो भेरिएबल कस्ट भनेको कति छ? के के इन्फर्मेसन हामीलाई दिएको छ त्यो मैले लेखिदिरहेको छु। 60% अफ सेल्स है, 60% अफ सेल्स, सेल्सको अमाउन्ट दिएको छ सर, त्यो त दिएको छैन। फिक्स कस्ट भनेको कति छ? फिक्स कस्ट भनेको तपाईँको 1,50,000 रुपिस, 1,50,000 होइन, यो भनेको तपाईँको फिक्स कस्ट। ओके, अब यहाँ हेर्नुहोस्, प्लान वान र प्लान बीको क्यापिटल स्ट्रक्चर पनि हामीले लेखिदियौँ, हो कि होइन? क्यापिटल स्ट्रक्चर पनि लेखिदियौँ किनकि प्रिफरेन्स सेयरको कस्ट तपाईँले निकाल्नु पर्यो, डेप्टको कस्ट पनि तपाईँले निकाल्नु पर्यो। सो त्यसरी पनि र नम्बर अफ इक्विटी सेयर कति छ? यो 8 लाख उठाएको छ, एउटा इक्विटी सेयरलाई पार भ्यालु भनेको 100 रुपियाँ परेको छ। So number of equity share यसमा 8,000 भइहाल्छ प्लान वानमा र प्लान बीमा चाहिँ 6,000 भइहाल्छ होइन, किनकि एउटा इक्विटी सेयर भनेको 100 रुपियाँ छ। सो इक्विटी सेयर त नम्बरमा क्यालकुलेट गर्नुपर्ने हुन्छ होइन, नम्बर अफ इक्विटी सेयर कति छ। सो त्यही भएर सो प्लान वान है, प्लान वान यो रेटमा लेखिदिन्छु, प्लान वानको कस्ट क्यालकुलेट गरौँ, त्यसै गरी प्लान टूको अलि प्लान वान प्लान टू, दुवैको कस्ट क्यालकुलेट गरौँ पहिला, होइन? ओके, सो प्रिफरेन्स सेयरको कस्ट क्यालकुलेट गरेर यसमा त तिर्नुपर्ने हुन्छ। 12% प्रिफरेन्स सेयर दुवैबाट उठाएको छ, होइन? So 12% preference share, 12% preferred stock 2 lakh छ दुवैको। सो 2 लाख इन्टु 12% भनेको त्यसको कस्ट भइहाल्छ, होइन? सो 2 लाख इन्टु 12%, 2 लाख इन्टु 12%, दुवैको कस्ट भनेको कति पर्छ? प्रिफरेन्स सेयरबाट कति पर्छ? 24,000, RS 24,000। दुवैको कस्ट भनेको प्रिफरेन्स सेयरबाट पैसा उठाएको 24,000 24,000 पर्यो। ओके, र डेब्टबाट एउटाले मात्र उठाएको छ डिभेन्चरबाट, होइन? प्लान टूले मात्र उठाएको छ। सो डिभेन्चरबाट कति थियो डिभेन्चर भनेको? 8% debenture, 8% debenture. Plan वानमा त उठाएको छैन डिभेन्चरबाट, टूबाट मात्रै उठाएको छ। सो 8 लाख, ए सरी 2 लाख, 2 लाख, 2 लाख उठाएको छ डिभेन्चरबाट इन्टु 8% भनेपछि यसको कस्ट कति भइहाल्छ? 2 लाखको 8% कति भयो त? 16 लाख, 16,000 रुपिज, 16,000, होइन? यसको कस्ट भयो 16,000, होइन? So number of equity share अब कति भइहाल्छ? दुवैले इक्विटी सेयर एउटाले number of equity share, number of equity share, number of equity share भनेको एउटाको यहाँ 8 लाख इक्विटी सेयर इस्यु गर्न भन्दैछ 100 रुपियाँमा भनेपछि नम्बर भनेको कति भयो त? 8,000 भयो, 8,000 सेयर्स, होइन? अर्कोमा चाहिँ 6 लाख उठाउन भन्दैछ, 6 lakh divided by 100, so 100 equal to यहाँ 6,000 भइहाल्छ, 6,000 सेयर्स। ओके, प्लान वान र प्लान टूको सबै डिटेलमा हामीले निकालिसक्यौँ, होइन? सो ए नम्बरमा तपाईँलाई के सोधेको छ? What is the indifferent EBIT भनेर सोधेको छ। सो इन्डिफरेन्ट इबिआइटी भनेको दुवैको हामीले अर्निङ पर सेयर निकाल्दा भइहाल्छ, होइन? Yes, earning per share plan one र अर्निङ पर सेयर प्लान टूको दुवैको निकाल्यो भने earning per share in plan one र अर्निङ पर सेयर प्लान टूको दुवैको निकाल्यो भने त्यो भनेको इन्डिफरेन्ट पोइन्ट अफ इबिआइटी भइहाल्छ। ओके है, जहाँ चाहिँ हाम्रो इन्डिफरेन्ट पोइन्ट अफ इबिआइटी भनेको जहाँ चाहिँ हाम्रो इपिएस भनेको इक्वल हुन्छ। ओके है, दुवैको इपिएस भनेको इक्वल हुन्छ, त्यस्तोलाई भन्छ इन्डिफरेन्ट पोइन्ट अफ इबिआइटी है। सो ए नम्बरमा indifferent point of EBIT means the point where earning per share is equal in both plan है। सो अर्निङ पर सेयर दुवैको इक्वल भयो भने इन्डिफरेन्ट पोइन्ट अफ इबिआइटी भइहाल्छ। सो के भयो त? अर्निङ पर सेयर हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ? जति हाम्रो earning before interest and tax छ र त्यसपछि इन्ट्रेस्ट हामीले घटाउँछौँ, त्यसपछि 1 माइनस ट्याक्स, होइन? त्यो त्यसपछि यदि कुनै पनि प्रिफरेन्स सेयर छ भने प्रिफरेन्स सेयर पनि घटाइदिन्छौँ। यहाँ हामीलाई प्रिफर्ड स्टक पनि दिएको छ, सो यो प्रिफर्ड स्टक पनि हामीले घटाउनु पर्ने हुन्छ, हो कि होइन? किनकि यहाँ हेर्नुहोस्, होइन, यहाँ हिजो हामीले यो गरेको थियौँ। यहाँ हेर्नुहोस् है, यहाँ अर्निङ पर सेयर, यो earning for equity share holder निकाल्नको लागि के के घटाउनु पर्ने हुन्छ? यो इन्ट्रेस्ट त घटाउनु पर्ने हुन्छ, ट्याक्स घटाउनु पर्ने हुन्छ, तर प्रिफर्ड स्टक यदि छ भनेपछि प्रिफर्ड स्टक पनि घटाउनु पर्ने हुन्छ। त्यही भएर यो प्रिफर्ड स्टक पनि हामीले घटाउँला। दुवै केसमा प्रिफर्ड स्टक छ, दुवै केसमा हामीले प्रिफर्ड स्टक घटाउनु पर्ने हुन्छ। ओके, सो यो पनि हामीले फर्मुला बेसिसमै गरिहाल्छौँ, सजिलो भइहाल्छ है। So earning per share of plan one equals to earning per share of plan two, होइन? Earning per share of plan one कसरी आउँछ? Earning before interest and tax minus interest, होइन, इन्टु 1 माइनस ट्याक्स, र त्यसपछि 1 माइनस ट्याक्स गरिसकेपछि प्रिफर्ड स्टक पनि घटाउँछ, minus preferred dividend हो कि होइन? Preferred dividend, yes, preferred dividend त घटाउनु पर्यो नि त, होइन? Preferred dividend divided by number of shares outstanding, number of shares outstanding. यो फर्मुला भनेको अघिबाटै लिएको है। त्यसपछि यतातिर के हुन्छ?
यतातिर त यता पनि सेम हुन्छ, यस, यता पनि। So same, earning before interest and tax minus interest, 1 minus tax minus preferred dividend, होइन, divided by number of shares outstanding, number of shares outstanding। दुवैको सेयर्स आउटस्ट्यान्डिङ त डिफ्रेन्ट छ नि त। So earning before interest and tax कति लिने, कति लिने? अर्निङ बिफोर केही पनि छैन भनेपछि इबिआइटी नै लिन्छौँ, होइन? सो इबिआइटी माइनस यता पऱ्यो प्लान वानको इन्ट्रेस्ट भनेको जिरो हुन्छ, किनकि डेप्ट नै छैन। सो त्यही भएर इन्ट्रेस्ट भनेको जिरो भइहाल्छ, होइन? So one minus tax, tax rate कति छ? ट्याक्स रेट भनेको हामीलाई 25% दिएको छ। सो 1 माइनस 0.25, होइन? र त्यसपछि प्रिफरेन्स डिभिडेन्ड कति छ? प्रिफरेन्स डिभिडेन्ड भनेको 24,000, 24,000, दुवैको 24,000 छ। So minus 24,000, minus 24,000, होइन, divided by number of shares outstanding कति छ त? प्लान ए को 8,000 सेयर्स छ, 8,000 सेयर्स छ र प्लान बीको 6,000 सेयर्स छ। प्लान बीको इबिआइटी माइनस तपाईँको इन्ट्रेस्ट भनेको प्लान टूमा त इन्ट्रेस्ट पनि छ 16,000, so minus 16,000, 1 minus tax, 1 minus 0.25 र प्रिफर्ड डिभिडेन्ड भनेको माइनस 24,000 र number of equity shares outstanding भनेको कति छ? 6,000, यतातिर 6,000 सेयर्स। ओके, यो हामीले केही पनि गरेको होइन, माथिकै कुरा अर्निङ पर सेयर कसरी निकालिन्छ त्यो कुरा हामीले इक्वल्स गरिदिएको, प्लान वानको प्लान टूको। ओके, दुवैको हामीले अर्निङ पर सेयर भनेको इक्वल गरिदिएको है। टाइम पनि सकिरहेको छ। ठिक छ, हामीले ए वाला गर्छौँ, बाँकीको बी र सी चाहिँ तपाईँले भोलि गर्नु होला। ओके है, या बी र सी तपाईँले ट्राई गर्नु होला। ओके, सो यो चाँडै चाँडै गरिहालौँ। त्यसपछि तपाईँको कति हुन्छ यो क्यालकुलेट गर्नुहोस्। यो टोटल भनेको अब तपाईँको म्याथमेटिकल हो, सो क्यालकुलेट गर्नुहोस् कति हुन्छ। यहाँ इबिआइटी इन्टु 0.75 भइहाल्छ, होइन? त्यसपछि minus 24,000 divide by 8,000 shares, होइन, equals to EBIT minus 16 कति कति हुन्छ निकाल्नुहोस्। यो मल्टिप्लाई गरेर निकाल्नुहोस् त कति हुन्छ। 0.75 EBIT। Sir 0.75 EBIT कसरी? 1 माइनस 0.25 गरेर 0.75 आयो, इन्टु इबिआइटी गरेर 0.75 इबिआइटी आइहाल्छ। त्यसपछि 0.75 इन्टु 16,000 गरेर कति आउँछ? 12,000, 12,000। त्यसपछि माइनस 24,000, होइन, minus 24 divided by 6,000 shares। So यो सेयर्स हटाइदिउँला अहिले हामीले, होइन? सो त्यसपछि क्यालकुलेट गर्नुहोस् त दुवैको। 0.75, 0.775 EBIT minus 24,000, होइन, डिभाइड बाई 8,000। सो यो 0.75 इबिआइटी, यो minus 12,000 minus 24,000 कति? Minus 36,000 divide by 6,000। So कति? 0.75 EBIT minus 24,000 into 6, 0.75 EBIT minus 24,000 into 6 कसरी आयो थाहा छ? यो थाउजन्ड थाउजन्ड कट्यो, इन्टु यता 6 गरेको, यता इन्टु 8 गरिदिन्छौँ उतातिर, होइन? ओके, यतातिर 8 गरिदिन्छौँ, थाउजन्ड थाउजन्ड कटिहाल्छ, होइन? So 0.75 EBIT minus 36,000 into 8 गरिदिन्छौँ यतातिर, होइन? सो क्यालकुलेट गर्नुहोस् कसरी भइहाल्छ। So 4.5 EBIT, okay, 4.5 EBIT minus 24,000 into 6 भनेको 1,44,000 equals to यतातिर 6 EBIT, 6 EBIT minus 2,88,000, त्यसपछि 2,88,000 minus 2,88,000 यता आयो भने प्लस भइहाल्छ, सो माइनस 1,44,000, होइन? र यता 6 EBIT -4.5 EBIT, होइन? सो कति भइहाल्छ? 2,88,000 minus 1,44,000 भनेको EBIT equals to 1,44,000 divide by 6 minus 4.4 4.5 भनेको कति भयो? 1.5, 1.5 बाँकी रह्यो। सो इबिआइटी भनेको कति आइहाल्छ? इबिआइटी कति आउँछ? 96,000। इबिआइटी भनेको 96,000 आउँछ। सो यहाँ हेर्नुहोस् है, यसले के भनेको छ, होइन? यो क्वेसन एकचोटि हेर्नुहोस् है। So what is the indifference point EBIT of the two financing plan, होइन? सो इन्डिफरेन्स पोइन्ट इबिआइटी भनेको इपिएस, यस्तो इबिआइटी निकाल्नुहोस् जहाँ चाहिँ इपिएस तपाईँको दुवै प्लानमा सेम आउँछ। सो त्यही भएर यदि इबिआइटी भनेको 96,000 हुन्छ भनेपछि दुवै केसमा अर्निङ पर सेयर भनेको सेम आउँछ। तपाईँले निकालेर हेर्न सक्नुहुन्छ। ओके, सो आजको लागि यति गरौँ। बाँकी यो बी र सी भनेको तपाईँको होमवर्क भयो, ट्राई गर्नुहोस् है। यो होमवर्क भयो, ट्राई गर्नुहोस्। यो पनि होमवर्क भयो, ट्राई गर्नुहोस्। आजको लागि यति नै गरौँ है। सो यो पिडिएफ म तपाईँलाई अहिले पठाइदिन्छु है। हस्, good night everybody, see you tomorrow है। टाइम सकिसक्यो, नेक्स्ट क्लास स्टार्ट हुन लागेको छ है। ओके, हस्, good night everybody, see you tomorrow ल।